कुलिङ पिरियड चलखेलबारे समितिका सभापति र सचिवको राजीनामा माग्दै एमाले भन्यो यो घृणित काम हो। राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो भन्न पनि लाज लाग्न थालेको नेकपा एमालेका सांसद वासुदेव घिमिरेको टिप्पणी। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको भनाई हाम्रो सर्वसम्मत निर्णयमाथि जालझेल भयो। माओवादीले भन्यो निजामती विधेयक छेडखानीको नैतिक जिम्मा सभामुखले लिनुपर्छ। निजामती विधेयक बिगार्ने कोर टिममा को को थिए भन्दै माओवादीको प्रश्न। कुलिङ पिरियडमा षड्यन्त्र भयो, अन्तिममा पढ्नै दिएन, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। माओवादीको टिप्पणी सानेपामा उकुस मुकुस पोखिँदैछ, अब ओली सरकार धेरै टिक्दैन। कुलिङ पिरियडमा कर्मचारीले घुनपोतली लगाइदिएको शङ्का रहेको नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको जिकिर। पाण्डेको जिकिर निजामती विधेयकको बदमासी संसदीय इतिहासकै कालो दिन हो। संसद जालझेल गर्ने ठाउँमा परिणत भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको टिप्पणी। राज्य व्यवस्था समितिबाट कुलिङ पिरियडमा षड्यन्त्र भएको नेपाली कांग्रेसका सांसद हृदयराम थानीको भनाई। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई निजामती विधेयक तलमाथि गर्ने जो भए पनि कारवाही हुन्छ। स्थानीय पूर्वाधार विभागको जिम्मेवारी सहरी विकास मन्त्रालयले पाएकाले ग्रामीण क्षेत्रमा बजेट परेको उप प्रधानमन्त्री सिंहको जिकिर। नेतृत्वबारे भइरहेको बहस रोक्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको निर्देशन। मन्त्री परिषद पुनर्गठनको तयारी, एक वर्ष पूरा गरेका अधिकांश मन्त्रीलाई नयाँले पालो दिने। माधव नेपाल विरुद्ध बोल्दा नेत्री रामकुमारी झाँक्रीसँग एकीकृत समाजवादीले सोध्यो स्पष्टीकरण, कारबाहीको तयारी, 3 दिनको अल्टिमेटम। रूपन्देही 3मा रासोपा उम्मेद्वार बन्ने सागर ढकालको आश, तर नेताहरू भन्छन् बकवास। राष्ट्रपति रामचन्द्र पौडेलसँग सातै प्रदेशका प्रदेश प्रमुखको भेट। मधेस बाहेक 6 प्रदेशमा भारी वर्षाको सम्भावना। ताप्लेजुङको सिधिङवा गाउँपालिकामा पहिरोले घर पुरिँदा 4 जना घाइते। उपत्यका वरपरका ट्रेकिङ रुट थप व्यवस्थित गर्न नेपाली कांग्रेसका सांसद उदय शमशेर जबराको आग्रह। रारालाई लेक सिटीको रूपमा विकास गर्न सांसद जबराको प्रस्ताव। प्रहरी विधेयक कसरी अघि बढाउने त्यो त हतियारसँग खेल्ने विषय हो, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको प्रश्न। राष्ट्रिय ट्रमा सेन्टरमा आइसियु सेवा थप र एमआरआई जडान गर्न सरकारको ध्यान आकर्षण। विद्युत पहुँच 2 वर्षभित्र 100% पुर्याउने सरकारको लक्ष्य। वैदेशिक रोजगारीमा जाने श्रमिकको हक हितको सवालमा सरकारले कुनै सम्झौता नगर्ने श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। नयाँ गन्तव्य खोजेर हिँड्ने पर्यटकहरू बढेको नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीको दावी। धार्मिक पर्यटकलाई विशेष प्राथमिकता दिनुपर्ने नेकपा एमालेका सांसद एकनाथ ढकालको भनाई। रणनीतिक सडक र राष्ट्रिय योजना निर्माण सरकारको प्राथमिकतामा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। मुलुकको कमजोर आर्थिक अवस्थाका कारण सुरक्षाकर्मीको सेवा सुविधामा वृद्धि गर्न नसकिएको रक्षा मन्त्री मानवीर राईको जिकिर। आगामी आर्थिक वर्षमा सरकारले 200वटा झोलुङ्गे पुल निर्माण गर्ने, प्रधान न्यायाधीश र सभामुख निवास बनाउने, नेपालको सहयोगलाई निरन्तरता दिने एमसीसीको निर्णय। बुल्गेरिया पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। संविधान सभा सदस्य राम अयोध्या प्रसाद यादवको निधन। पोखरा स्पा सेन्टरबाट 8 बालिकाको उद्धार। थाइल्यान्डबाट 5 किलो गाँजा लिएर आएका भारतीय नागरिक विमानस्थलमा पक्राउ। विकास हाइड्रोपावरको आइपिओ खुल्यो, कस्तो छ कम्पनी, यस सम्बन्धी पुरै जानकारी। मंगलबार शेयर बजारका सबै सूचक बढे, 9.75 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा भारतको तेलङ्गानामा रासायनिक कारखानामा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 35 पुग्यो। मध्य रुसमा युक्रेनको ड्रोन हमला, 3 को मृत्यु, 45 घाइते। गाजामा इजरायली सेनाको आक्रमणबाट 45 प्यालेस्टाइनीको मृत्यु। दक्षिण कोरियाका शीर्ष अभियोजकद्वारा राजीनामा। अमेरिकी सिनेटद्वारा ट्रम्प प्रशासनको कर र खर्च मापन सम्बन्धी विधेयक पारित। तापक्रम बढ्दै जाँदा इङ्ल्यान्डमा स्वास्थ्य सतर्कता अपनाइँदै। खेलखबरमा तोकिएको समयमा सम्पन्न नहुने भयो त्रिवी क्रिकेट मैदानको काम। सन् 2036को ओलम्पिक आयोजना गर्न भारतले अघि सार्यो प्रस्ताव। र फिफा क्लब विश्वकपको क्वार्टर फाइनल समीकरण पूरा, को को भिड्दैछन् यस सम्बन्धी जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कुलिङ पिरियड चलखेलबारे समितिका सभापति र सचिवको राजीनामा माग्दै एमाले भन्यो यो घृणित काम हो। यस सम्बन्धी प्रसङ्गबाट कुलिङ पिरियडमा भएको चलखेलबारे नेकपा एमाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरोज कुमार दुराको राजीनामा माग गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बुधबार बोल्दै नेकपा एमालेका सांसद पदम गिरीले नैतिकताको हिसाबले समितिका सभापति र समितिका सचिवले नेतृत्व लिइरहन नमिल्ने बताउनु भएको हो। उहाँले निजामती कर्मचारी विधेयक महिनौ लगाएर पारित गरेको र यसमा जालझेल हुने कुरा संसदप्रतिको अपमान भएको बताउनुभयो। कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि अवकाश लिएपछि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर समितिले निर्णय गरेको, तर समितिका सभापति र सचिवले अरू मन्त्रालयहरूले जे ल्याएर दिए त्यसैमा हस्ताक्षर गरेर बुझाएको भन्ने गैर जिम्मेवार तर्क दिन नमिल्ने बताउनुभयो। यो काम नेपालको इतिहासमा घृणित कार्य भएको बताउनुभयो। सांसद गिरीले भन्नुभयो, निजामती कर्मचारी विधेयकका सन्दर्भमा समितिले जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा कुनै पनि निजामती कर्मचारी सेवानिवृत्त भएपछि वा अवकाश लिएपछि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यो समितिले एक मतले पारित गरेको हो। यो गरेको कुरा सबैका बीचमा छर्लङ्ग छ। बैठकमा एकमतले पारित भएको विषय यही समितिको प्रतिवेदनमा माननीय सभापतिज्यू र सचिवज्यूले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले प्रस्तुत भयो। सिंगो समितिलाई गुमराहमा राख्ने काम भयो। यो सार्वभौम संसदको यो समितिलाई यस प्रकारले उपहास गरियो। मलाई लाग्छ नेपालको इतिहासमा यो सबैभन्दा लज्जाजनक घिनलाग्दो अवस्था हो। जनप्रतिनिधिले यो हदसम्मको काम गर्दछन् भन्ने कुरा कल्पना गर्न पनि नसकिने कुरा हो। माननीय सभापतिज्यू र सचिवज्यूको हस्ताक्षर छ, कसले के भन्यो त्यो तपाईँले जान्ने कुरा हो। समितिले गरेको निर्णय जस्ताका तस्तै पठाउने काम र दायित्व सभापति र सचिवज्यूको हो। अरू मन्त्रालयबाट जे आयो त्यसैलाई सही गरेर पठायौँ भन्ने कुरा गैर जिम्मेवार हो। नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व लिन मिल्दैन। सांसद गिरीले दोषीलाई कारबाहीको विषय बनाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो भन्न पनि लाज लागेको बताउनु भएको छ। बुधबारको समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कुलिङ पिरियडमा भएको चलखेलका कारण सांसदहरूलाई आम नागरिकले गिज्याइरहेको बताउनुभयो। उहाँले कुलिङ पिरियडमा 2 वर्ष हुनु हुँदैन भनेर भैलो खेल्न गएकाहरू पनि यसको छानबिनको दायरामा आउने बताउनुभयो। उहाँले यो घटना सामान्य नभएको बताउँदै सिंगो सदनको अवहेलना भएको बताउनुभयो। सांसद घिमिरेले अधिकार सम्पन्न छानबिन समिति निर्माण गरेर दोषी उप कारबाही गर्नुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य हौँ भन्न पनि लाज लाग्न थाल्यो। नागरिकबाट यति धेरै गालीको वर्षा भएको छ, यो सामान्य खालको घटना होइन। समितिको मात्र होइन, सिंगो संसदको अवहेलनाको काम गर्नुभएको छ। सांसद घिमिरेले आम नागरिकले सांसदहरूले छलकपट गरेर ऐन पारित गरेको भन्दै आफूहरूको बेइज्जत गरिएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संसदीय समितिमा सर्वसम्मत भएको निर्णयमाथि जालझेल भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा संसदीय समितिको बैठकमा कांग्रेस सांसद बडुले अब राष्ट्रिय सभाबाट यसलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। यत्रो समय लागेर हामीले सर्वसम्मत रूपमा पारित गरेको निर्णयमाथि जालझेल भयो। यो जालझेलमा को को जोडिएका छन् भन्ने पनि छानबिन हुनु पर्यो। उहाँले भन्नुभयो, कसरी यसलाई सच्याउने भन्नेमा पनि ध्यान दिनुपर्छ। गल्ती भएकै हो भन्ने स्वीकार गरेर सरकारले यसलाई सच्याउनु पर्ने बताउनु भएको उहाँले मन्त्रीले सरकारको तर्फबाट राष्ट्रिय सभामा संशोधन सहितको विधेयक पेश गर्नुपर्ने बताउनुभयो। तर अहिलेसम्म प्रतिक्रिया देख्दा सरकारले यसमा सहयोग गर्ला जस्तो आफूलाई नलागेको उहाँको भनाइ छ। सभामुखले संसदीय छानबिन समिति गठनका लागि र विधेयक सच्याउनका लागि सहयोग गर्नुपर्ने पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले निजामती विधेयकमा भएको छेडखानीले सिंगो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि पनि प्रश्न उठेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो छानबिन हुनुपर्ने बताउनुभयो। विधेयक कार्यसूचीमा समावेशदेखि पारित गर्ने क्रमसम्म विचार गर्दा एकाध व्यक्तिको मात्र दुस्साहस नभई सुनियोजित तरिकाले गरिएको धृष्टता भएको उहाँको जिकिर छ। उहाँले भन्नुभयो, यसको जिम्मा नैतिक रूपमा संसदको नेतृत्व समेतले लिनुपर्दछ। यस प्रकारको गम्भीर प्रकृतिको संसदीय अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै दोषीमाथि कारबाही गरिनुपर्दछ। उहाँले भन्नुभयो, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी जे सहमति भएको थियो सदनमा प्रस्तुत र पारित हुँदा भने फरक पारिएको छ। सहमतिभन्दा फरक गरेर विधेयक सदनमा कसरी पुर्याइयो, परस्पर विरोधी प्रावधान कसले थप्यो, यस्ता अनेकौं गम्भीर प्रश्न उठेका छन्। यस जालसाजीपूर्ण घटनाले सिंगो संसद, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि पनि प्रश्न उठेको छ। यो गम्भीर राजनैतिक, संवैधानिक, कानुनी र नैतिक प्रश्न भएको भन्दै सार्वभौम संसदको आत्मामाथि सिधै प्रहार गरेको सापकोटाले बताउनुभयो। उहाँले भन्नुभयो, संसदमाथिको धोका, मानमर्दन र अपमान भएको यस घटनाले संविधानको मर्म र भावनामा गम्भीर चोट पुर्याएको छ। सुशासनका लागि कोशी ढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडै चुनौती समेत दिएको छ। यस्तै सापकोटाले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको दोहोर्याउनु भएको छ। उहाँले यो सरकार सबै कोणबाट असफल भइसकेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामी त यही सरकार नै चलिरहोस् भन्नेमा छौँ, सरकार ढाल्न हामी लागेका छैनौँ, जनताप्रति नै छौँ। तर सानेपामा पनि गरमागरम बहस चलिरहेको छ, त्यहाँ पनि उकुसमुकुस चलिरहेको छ। सत्तापक्षका सांसदहरूको अभिव्यक्ति तपाईँहरूले नै देखिराख्नु भएको छ। काङ्ग्रेसमा ठूलो अन्तर्विरोध छ। काङ्ग्रेसको नेतृत्वले पनि पार्टीभित्रको आक्रोशलाई थाम्न सक्दैन। म त मिति किटान्त गर्दिन, तर यो सरकार धेरै दिन टिक्दैन। उहाँले काङ्ग्रेस र एमाले भित्रको अन्तर्विरोधको सूचना आफूहरूलाई आइरहेको बताउनुभयो। उहाँले एमाले भित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेकाले विस्फोटनको चरणमा पुगिसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निजामती विधेयक बिगार्ने कोर टिममा को को थिए भन्दै प्रश्न गर्नुभएको छ। राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उहाँले विधेयकमा असावधानीले भन्दा पनि जानेर छेडखानी भएको बताउनुभयो। उहाँले संलग्नहरूलाई कडा कारबाहीको माग गर्नुभयो। उहाँले भन्नुभयो, नजानेर त्रुटि भएको होइन, टिममा को को संलग्न छन् उनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो यत्तिकै सजिलै राखिएको होइन, उपसमितिमा पनि व्यापक छलफल गरेका छौँ। सारमा जुन कुरा राख्न खोजेका थियौँ त्यो उल्टो हुने गरेर पारित भयो, यो एकदमै गलत छ। समिति सभापतिले समेत आफूहरूलाई अन्तिममा पढ्न नदिएको गुनासो उहाँले गर्नुभयो। आफूले धेरै पटक विधेयक पढ्नका लागि मागेपछि सभापतिले नदिएको गुनासो गर्दै उहाँले विश्वासघातको अवस्थामा देश कसरी अगाडि बढ्छ भनेर प्रश्न समेत गर्नुभयो। बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनुपस्थित हुँदा बैठक नै अधुरो भएको मानिने उहाँले बताउनुभयो। अतिरिक्त सचिवको हकमा अन्तिमसम्म ठिकै छ भनेर छाडिएको भए पनि कलिङ पिरियडको हकमा 27 जना सांसदले नै 2 वर्ष राख्ने सहमति गरेको उहाँले स्मरण गर्नुभयो। मन्त्रीहरू बैठकमा नआएर संसदलाई हेपेको पनि उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कुलिङ पिरियडमा उच्च पदस्थ कर्मचारीबाट गडबडी भएको शङ्का लागेको बताउनु भएको छ। त्यो शङ्का निवारणका लागि पनि छानबिन समिति बन्नुपर्ने उहाँको भनाइ छ। बुधबार राज्य व्यवस्था समितिको बैठकमा पाण्डेले मुख्य सचिवदेखि सचिवहरूले कुलिङ पिरियड नराख्न प्रधानमन्त्रीलाई समेत धम्की दिएको स्मरण गर्दै उनीहरूमाथि शङ्का कायमै रहेको बताउनुभयो। मुख्य सचिव र सचिवहरू समेत सहभागी समितिको बैठकमा पाण्डेले भन्नुभयो, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयका सचिवहरू आउनु भएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनैहरूले नै खेलिरहेको हुनुपर्छ भन्ने लागिरहेछ। पाण्डेले थप्नुभयो, यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउन खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। त्यसका बावजुद समितिका सदस्य र सबै राजनैतिक दल कुलिङ पिरियड राख्नुपर्ने पक्षमा भएपछि कर्मचारीबाट गडबडी भएको हुन सक्ने पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, यो कुलिङ पिरियड हुने नै भयो। संसदीय समिति एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियौँ, अब केही गर्न सकिएन, अब तलबाट घुनपुतली लगाइदिनु पर्यो, प्वाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यो निवारण गर्न पनि छानबिन समिति बनाउनुपर्छ। उहाँले समितिका सभापति रामहरि खतिवड़ाको पनि यसमा कमजोरी देखिएको बताउनुभयो। यस्ता खालका कमजोरी आउन नदिन काम गर्नुपर्ने पाण्डेले बताउनुभयो। उहाँको समितिका सभापति रामहरि खतिवड़ाको पनि त्यो भूमिकामा कमजोरी देखियो। जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिको दिनमा आउन नदिनका लागि हामीले ध्यान दिनुपर्छ, पाण्डेले भन्नुभयो। नेकपा यसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले कुलिङ पिरियडमा गरिएको बदमासी संसदीय इतिहासमै कालो दिन भएको बताउनु भएको छ। राज्य व्यवस्था समितिको आकस्मिक बैठकमा उहाँले सांसदहरू नपढेरै विधेयक पारित गर्ने रहेछन् भन्ने जनतामा पुगिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, 3 नम्बर दफा पारित भएपछि 4 र 5 हालेर पठाउनुपर्छ र उपदफा क्रम मिलाउनु पर्दैन थियो। सचिवालयले सचिवले गर्नुपर्ने होइन र गल्ती भएको भए यो अपराधको जिम्मा समितिको सचिवले लिनुपर्छ। छानबिन भएन भने हाम्रो प्रणालीका विरुद्ध पनि प्रश्न उठाउनेलाई पनि यसले मद्दत पुगेको छ। राष्ट्रिय सभाले गल्ती सच्याउनु पर्ने भन्दै उहाँले भन्नुभयो, गच्छे र अपराध अनुसारको कारवाही हुनुपर्छ। भविष्यमा यस्तो खालको अवस्था आउन नदिने स्थिति सिर्जना गर्नुपर्छ। पारित गरिसकेपछि सबैले एकपटक पढ्नुपर्छ भनेका थियौँ। सभापतिले ओभर कन्फिडेन्स देखाएर जस्ताको त्यस्तै पारित हुन्छ भन्नुभयो, तर पुच्छरमा चिप्लिनुभयो। यस्तो कमजोरी भोलि आउन नदिने अवस्था हुनुपर्छ। पर्दाभित्र मुख्य सचिव र सचिव लागेर हुन नदिन खोजेका थिए, अब हुने नै भयो। समिति एक ठाउँमा उभियो, केही गर्न सकिएन, तलबाट घुनपुतली लगाइदिनु पर्यो भनेर लागेको बुझियो। छानबिन गर्नुपर्छ। नैतिकताको कुरा हामीले भन्ने भन्दा पनि आफैले जान्ने कुरा हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले कानून बनाउने ठाउँ संसद जालझेल गर्ने ठाउँमा परिणत भएको टिप्पणी गर्नुभएको छ। नेपालको संसदीय इतिहासमा यस्तो जालझेल कहिले नभएको उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा कुलिङ अफ पिरियडमाथि भएको जालसाजीको चर्चा गर्दै उहाँले कानून बनाउने थलोमै यस्तो जालझेल हुँदा जनतामा संसदप्रति विश्वास गुमेको बताउनु भएको छ। यो घटनाले संसद जालझेल गर्ने संस्थाको रूपमा परिणत भयो। कानून बनाउँदा त यति धेरै जालझेल भयो भने अरू के होला भनेर जनताले भन्न थालेका छन्। सांसद तामाङले भन्नुभयो, हामी नै जालझेल गर्ने संस्थामा बसेको प्रमाणित भयो, यसलाई गलत साबित गर्नु पर्यो। उहाँले यो छानबिनको विषय भएको भन्दै छानबिन भएर दोषीलाई कारवाही हुनुपर्ने धारणा राख्नुभयो। उहाँले जालझेलमा समितिका सभापतिको पनि हस्ताक्षर देखेपछि आफू छक्क परेको बताउनुभयो। हामीलाई सधैँ कुलिङ पिरियड पास गर्नुपर्छ भन्दै आएका व्यक्तिको हस्ताक्षर देखेपछि म छक्क परेँ। उहाँको नियत गलत होइन होला, झुक्किनु पो भयो कि जे भयो छानबिनबाट बाहिर आओस्, उहाँले थप्नुभयो। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले राज्य व्यवस्था समितिबाटै कुलिङ पिरियडमा षड्यन्त्र गरेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बुधबार बोल्दै उहाँले यस्तो बताउनु भएको हो। यसमा एक दुईजनाको मात्रै हात नभई ठूलो समूहको चलखेल रहेको बताउनुभयो। उहाँले कुलिङ पिरियडमा कानून बनाउने क्रममा ठूलो जालझेल र षड्यन्त्र गरिएको बताउनुभयो। कर्मचारीले देउसी भैलो गरेको आफूले देखेको भन्दै यसबारेमा टाठो बाटो मध्येकै सभापति राज्य व्यवस्था तथा समितिमा रहनु भएको भन्दै समितिका सभापति रामहरि खतिवड़ालाई जानकारी भएन भनेर नपन्सिन आग्रह गर्नुभयो। सांसद थानीले भन्नुभयो, अहिले आएर त्यही कुलिङ पिरियडका बारेमा यहाँ अत्यन्तै कानून बनाउने क्रममा जालझेल र षड्यन्त्र गरिएको छ। राज्य व्यवस्था समितिबाटै षड्यन्त्र गर्ने काम भएको छ भन्दा आफू पनि राज्य व्यवस्था समितिमा बारम्बार बसिरहेकाले दुःख लागेको छ। कुलिङ पिरियड हामीले राखेको जस्ताको त्यस्तै छ। तपाईँ समितिको पुरानो मान्छे हो, त्यसमा ध्यान दिन किन सक्नु भएन? तपाईँ टाठो बाटो मध्येकै सभापति हो। कर्मचारीले देउसी भैलो गरेको पनि देखेको छु। सांसद थानीले यसले संसदको मर्यादा गुमेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निजामती विधेयकमा कुलिङ पिरियडबारे छेडखानी गर्नेलाई कारबाही हुने बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गर्दै उहाँले निजामती विधेयकमा तलमाथि भएको कुरामा छानबिन हुने बताउनुभयो। उहाँले भन्नुभयो, विधेयकमा नै तलमाथि भएको छ, त्यसबारेमा छानबिनपछि जोसुकै दोषी भए पनि कारबाही गर्छौँ। गलत काम गर्ने जो भए पनि कारबाहीको दायरामा आउँछन्। कार्यवाहक प्रधानमन्त्री सिंहले सरकार संविधानलाई सुरक्षित राख्दै संस्थागत गरेर यसकै आधारमा जनताको चाहना अनुसार अघि बढ्ने बताउनुभयो। उहाँले अहिले आफूहरूले राजनीतिक स्थायित्व चाहेको पनि बताउनुभयो। यस्तै सिंहले आगामी आर्थिक वर्षका कार्यक्रमहरू आयोजना वर्गीकरण मापदण्ड 2080 को दायराभित्र रहेर बजेट विनियोजन गरिएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री परिषद निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको स्थानीय पूर्वाधार विभागको जिम्मेवारी शहरी विकास मन्त्रालयले पाएको कारण ग्रामीण विकासका आयोजनाको लागि समेत बजेट विनियोजन गरिएको स्पष्ट पार्नुभयो। ग्रामीण क्षेत्रका आयोजनामा समेत टुक्रै आयोजनाको लागि बजेट विनियोजन गरिएको भन्दै नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले मन्त्रालयको नाम ग्रामीण उत्थान तथा शहरी विकास मन्त्रालय राख्न सुझाव दिनुभएको थियो। उप प्रधानमन्त्री सिंहका अनुसार उक्त विभाग अन्तर्गत ग्रामीण सडक लगायतका कार्यक्रमहरू विगतदेखि नै कार्यान्वयन हुँदै आएको हुँदा त्यस्ता कार्यक्रमका लागि बजेट विनियोजन हुनु स्वाभाविक रहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेतृत्वबारे भइरहेको बहस रोक्न निर्देशन दिनुभएको छ। बागमती प्रदेशको भर्चुअल बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेतृत्वबारे अहिले बहस गर्ने बेला नभएको बताउनु भएको हो। महाधिवेशनको मिति निर्धारण नभइसकेको अवस्थामा नेतृत्वको बहस पूर्णतः रोक्नुपर्छ, महासचिव पोखरेलले भन्नुभएको छ। उहाँले पार्टी पंक्तिले नीति र विधि निर्माणमा केन्द्रित हुनुपर्ने पनि बताउनुभयो। यद्यपि विधान महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनको मस्यौदाहरू तयार हुनै बाँकी छ। विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटिबाट छलफलका लागि मातहतका कमिटिमा पठाइनेछ, पोखरेलले भन्नुभयो। काङ्ग्रेस र एमाले गठबन्धनको एक वर्ष पुग्न लाग्दा मन्त्री परिषद पुनर्गठनको गृह कार्य सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनबाट फर्किएपछि यसले पूर्णता पाउने स्रोतले बतायो। स्रोतका अनुसार केही मन्त्रीलाई निरन्तरता दिएर नयाँ अनुहार ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेर दुवै दलले मन्त्री हेरफेर गर्नेछन्। कार्यक्षमता कमजोर देखिएका र नतिजा दिन नसकेका रेड जोनमा रहेको बताइन्छ। गठबन्धनको समझदारी अनुसार पनि पालो पुर्याउने दबाव समेत रहेकाले एक वर्ष रोटेसनबाट मन्त्रीहरू हेरफेर हुनेछन्। स्रोतले भन्यो, एकाध बाहेक सबै फेर्ने गरी प्रारम्भिक छलफल अघि बढेको छ। प्रधानमन्त्री स्पेनबाट फर्केपछि देउवासँग छलफल गरेपछि टुङ्गिन्छ। काङ्ग्रेसबाट फिर्ता बोलाउने र नयाँ मन्त्रीको नाम देउवाले दिएपछि प्रक्रिया अघि बढ्छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले मन्त्री परिषद हेरफेर प्रधानमन्त्री र पार्टी सभापतिबीच छलफल पश्चात टुङ्गिने बताउनुभयो। उहाँले भन्नुभयो, यो विषयमा अब प्रधानमन्त्री र सभापतिबीच छलफल हुन्छ। हाम्रो बैठकमा पनि मन्त्रीको कार्यशैलीप्रति प्रश्न उठेको भए पनि व्यक्ति नै तोकेर यो फेर्नुपर्छ।
पर्छ भन्ने ढङ्गले कसैले कुरा राख्नु भएको छैन। काम राम्रो होस् भन्ने अपेक्षा त सबैको हुन्छ नै। उहाँले बैठकमा मन्त्री र समग्र सरकारको काम नै प्रभावकारी बनाउनु पर्यो भन्ने ढङ्गले कुरा उठिरहेको बताउनुभयो। महतले थप्नुभयो, प्रधानमन्त्री फर्किएपछि सभापतिसँग कुरा भइसकेपछि फेर्ने नफेर्ने निष्कर्षमा पुगिन्छ। अहिले यो हुन्छ मैले भन्न सक्दिनँ, तर कुरा चाहिँ हुन सक्छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम भने मन्त्री हेरफेर गर्ने कुरा प्रधानमन्त्रीको क्षेत्राधिकार भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले गर्ने कुरा हो, पार्टीमा उहाँले यो विषय राख्नु भएको छैन। प्रधानमन्त्रीको क्षेत्राधिकारको विषय भएकाले उहाँले नै काङ्ग्रेस सभापति देउबा र संयन्त्रमा छलफल गरेर आवश्यकता अनुसार निर्णय लिनुहुन्छ। पार्टीले सरकारको काम प्रभावकारी भएको निष्कर्ष निकालिसकेको गौतमले सुनाउनुभयो। नेकपा एकीकृत समाजवादीले नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोधेको छ। पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरेर अभिव्यक्ति दिएपछि उहाँलाई पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोधेको हो। झाँक्रीलाई आयोगले स्पष्टीकरण सोधिसकेको र प्राप्त हुने जवाफका आधारमा पार्टीमा छलफल भएर आवश्यक निर्णय हुने सचिव सोमप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार झाँक्रीको अभिव्यक्तिबारे बिहिबार बस्ने सचिवालय बैठकमा छलफल हुनेछ। उहाँको गलत अभिव्यक्तिबारे सचिवालय बैठकमा छलफल हुन्छ। उहाँले किन त्यस्तो शब्द प्रयोग गर्नुभयो, यो गम्भीर विषय हो, पाण्डेले भन्नुभयो। अनुशासन आयोगले उहाँलाई स्पष्टीकरण सोधेको छ, सायद जवाफ पनि आउला। सोही अनुसार पार्टीमा छलफल र निर्णय हुन्छ। अध्यक्ष नेपालमाथि लागेको भ्रष्टाचार मुद्दाको विषयलाई लिएर पूर्व मन्त्री समेत रहनुभएकी नेत्री झाँक्रीले अर्ली महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने भनेर अभिव्यक्ति दिनुभएको थियो। अध्यक्ष नेपालमाथि मुद्दा दायर भएपछि नैतिकताको आधारमा उहाँले अध्यक्ष पदबाट समेत राजीनामा दिएर उच्च नैतिकता देखाउन सक्नुपर्ने आवाज पार्टीभित्र र बाहिर समेत उठिरहेका बेला झाँक्रीले सार्वजनिक रूपमा यस्तो बताउनु भएको हो। झाँक्रीले प्रयोग गरेको सिनो शब्द चयनको विषयलाई लिएर धेरै नेताहरूले आपत्ति जनाइरहेका छन्। नेताहरूले झाँक्रीको उक्त अभिव्यक्ति कुनै हालतमा जायज हुन नसक्ने र उहाँलाई कारबाही हुनुपर्ने मत राख्दै आएका छन्। शनिबार पार्टीको भातृ संगठन युवा संघ नेपालको लुम्बिनी प्रदेश भेलालाई सम्बोधन गर्दै झाँक्रीले नेतृत्वमा संवैधानिक संकट आएकाले फेर्नुपर्ने बताउनु भएको थियो। पार्टीमा संकट छ, अध्यक्षकै बारेमा संकट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। संकट आयो भनेर भाग्ने होइन, पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने, झाँक्रीको प्रश्न थियो। त्यसै क्रममा उहाँले अर्ली महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्न सकिने तर काँधमा मरेको सिनो बोकेर हिँड्न नसकिने उहाँको भनाइ थियो। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन, उहाँको भनाइ थियो। अध्यक्ष माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा जारी छ। नेत्री रामकुमारी झाँक्री मरेको सिनो काँधमा बोकेर हिँड्न नसक्ने अभिव्यक्ति दिनुहुन्छ। अनि विद्यार्थी संगठनमा समानान्तर कमिटीको घोषणा हुन्छ भने पार्टी कसरी चलेको छ भन्ने स्वत देखिएकै छ। एक पदाधिकारीले भने हाम्रो पार्टीमा कचिङ्गल थपिँदै गएको छ। ती नेताले भने जस्तै पार्टीको भातृ संगठन अनेरा सोभीमा समानान्तर कमिटी गठन भएको छ। सोही अनेरा सोभीमा झाँक्री इन्चार्ज छिन्। नरेश न्यौपानेको नेतृत्वमा समानान्तर कमिटी घोषणा भएसँगै विद्यार्थी संगठनमा पुरानै किचलो बिउताएर भाँडभैलो मचिएको हो। अनेरा सोभीका अध्यक्ष महेश श्रेष्ठ छन्। श्रेष्ठसँग असन्तुष्ट बनेको समूहले न्यौपानेको अध्यक्षतामा असार 15 गते समानान्तर कमिटी गठन गरेको सार्वजनिक भएको हो। डडेलधुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकाल रूपन्देही 3 उपनिर्वाचन लड्न जुर्मुराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समर्थन लिएर उम्मेदवारी दिने उनको तयारी छ। बीबीसीको साझा सवालमा तत्कालीन प्रधानमन्त्री देउवाको हप्की खाएर भाइरल भएका ढकाल 2079 सालको आम निर्वाचनमा उनै देउवा विरुद्ध चुनाव लड्न डडेलधुरा पुगेका थिए। चुनाव जित्न नसके पनि उनले नसोचेको भोट ल्याए। देउवाले 25,534 भोट ल्याएर चुनाव जित्दा ढकाल 13,042 मत ल्याएर दोस्रो भए, जुन धेरैका लागि अनपेक्षित थियो। अहिले भने उनी रूपन्देही 3बाट उपचुनाव लड्ने प्रचार गर्दै हिँडिरहेका छन्। सकेसम्म रासोपाको समर्थन लिएर उम्मेदवारी दिने र त्यो सफल नभई स्वतन्त्र भए पनि लड्ने उनका निकटस्थहरू बताउँछन्। बुधबार उनले फेसबुकमा लेखेको स्ट्याटसले पनि त्यस्तै संकेत गर्छ। रूपन्देही 3 नेपालको इतिहास रच्न तयार हुनुहुन्छ शीर्षकमा उनले स्ट्याटस लेख्दै भनेका छन्। चितवन 2मा रविको 54,176 र काठमाडौँको बालेनमा 61,767 मत। अब रूपन्देही 3मा करिब 90,000 मत छन्। त्यसमा तपाईँ हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्। यिनको राणा शासनको अन्त्य 84मा गर्नको लागि सुरुवात यहाँबाट गर्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने यो तीन पार्टीको घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3को एक तीरले तीन पार्टीहरूलाई 84सम्मै उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। दुई तिहाई सरकारलाई नारायणगढ बुटबल सडक खण्डमा हामीमाथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ रूपन्देही 3का मेरो प्यारा जनता, यो हजुरको क्षेत्रको आम चुनाव मात्र होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्वीप गर्ने हो, सफाचट। यो स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट सङ्केत भनिदिएका छन्। स्ट्याटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकसम्मलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ। बुझिएअनुसार रासोपाको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति हो। तर उनलाई रासोपाले समर्थन गर्ने स्थिति अहिलेसम्म देखिएको छैन। रासोपाको उच्च स्रोतले ढकाललाई रूपन्देही 3 मा लडाउने सम्भावना शून्य रहेको बताएको छ। स्रोत भन्छ, उहाँ आफैले त्यस्तो बकवास प्रचार गर्दै हिँड्नु भएको छ, तर रासोपाले उहाँलाई उठाउने विषयमा कुनै छलफल भएको छैन। उडन्ते गफ हानेर हिँड्ने ढकाललाई पार्टीले टिकट दिने मूर्खता पार्टीले नगर्ने एक पदाधिकारीको भनाइ छ। उहाँ कुनै राजनीतिक व्यक्ति नै होइन। उडन्ते गफ गरेर ठूला दललाई गाली गरेर चर्चामा आउनु भएको मात्र हो। जहाँ चुनाव भयो त्यहाँ लड्न जान्छु भन्ने अवसरवादी चरित्रलाई रासोपाले प्रश्रय दिनु हुँदैन र दिँदैन पनि, ती पदाधिकारीको भनाइ छ। पार्टीले चुनावमा उम्मेद्वारको खोजी पनि गरिरहेको छ। अघिल्लो चुनावमा यस क्षेत्रमा रासोपाले समानुपातिकतर्फ दोस्रो सर्वाधिक मत ल्याएको थियो। त्यसैले योपालि चुनाव जित्ने गरी होमिने पार्टीको तयारी छ। सभापति रवि लामिछाने स्वयंले पार्टी पंक्तिलाई यो चुनाव जितेर देखाउनुपर्ने सन्देश पठाइसक्नु भएको छ। यतिबेला उपनिर्वाचन जितेमा आफूमाथि सरकारले साधिरहेको राजनैतिक प्रतिशोध विरुद्ध जनता उभिएको पुष्टि हुने उहाँको विश्वास छ। पार्टीले सकेसम्म स्थानीय र लोकप्रिय व्यक्तिको खोजी गरिरहेको बुझिन्छ, तर अहिलेसम्म कसैको नाम पनि चर्चामा ल्याइएको छैन। स्रोतका अनुसार सम्भावित उम्मेदवारी घोषणा ठूलै सरप्राइज हुन सक्छ। सातवटै प्रदेशका प्रमुखहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेका छन्। बुधबार बिहान राष्ट्रपति भवन शीतल निवासमा सातवटै प्रदेशका प्रमुखहरूले शिष्टाचार भेट गरेका हुन्। हाल कोशी प्रदेश प्रमुख परशुराम खापुङ, मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी, बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा, गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्ट, लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर, कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशी र सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मिया रहेका छन्। बुधबार बिहान सबै प्रदेशका प्रदेश प्रमुखहरूले राष्ट्रपति पौडेलसँग भेटघाट गरेका हुन्। भेटका क्रममा प्रदेश प्रमुखहरूले आफ्नो आफ्नो प्रदेशको अवस्थाबारे जानकारी गराउनु भएको थियो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। सोही कारण देशका अधिकांश भागमा वर्षाको सम्भावना रहेको छ। देशभर साधारणतया बदली रहने कोशी, बागमती, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। 24 घण्टाको अवधिमा 50 देखि 100 मिलिमिटर मापन हुनुलाई भारी वर्षा भएको मानिन्छ। बुधबार देशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा हिमपातको पनि सम्भावना रहेको छ। ताप्लेजुङको सिदिङवा गाउँपालिका 3 मा गैराती पहिरोले घर पुरिँदा 4 जना घाइते भएका छन्। स्थानीय हस्तबहादुर कटवालको घर पहिरोले पुरिँदा उनीसहित श्रीमती ठगमाया, छोरा जगत र छोरी सम्झना घाइते भएको स्थानीय मौसम सेलिङले जानकारी दिएका छन्। घरमाथि कुलो थुनिएर पहिरो खस्दा घर पुरिएको हो। कटवाल परिवारलाई छिमेकीले उद्धार गरेका थिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि पाँचथर लैजाने तयारी भइरहेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबराले ट्रेकिङ एडभेन्चर टुरिज्म नेपालको निम्ति पहिलो प्राथमिकतामा पर्दै आएको बताउनु भएको छ। बुधबारको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यसलाई अझ व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले Everest base camp, Annapurna base camp, Gosaikunda, Langtang भ्यालीलाई अझ बढी व्यवस्थित बनाउन आग्रह गर्नुभयो। भारत र चिनिया पर्यटकलाई लक्षित गरेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सांसद जबराले उपत्यका वरपर निर्माण भएका ट्रेकिङ रुटलाई थप व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। यस्तै उहाँले रारालाई लेक सिटीको रूपमा विकास गर्न माग गर्नुभयो। उहाँले नेपालमा धेरै अवसर रहेको बताउँदै रारा क्षेत्रलाई लेक सिटी क्षेत्रको रूपमा विकास गर्न जरुरी रहेको बताउनुभयो। रारालाई लेक सिटीको रूपमा विकास गर्न सके कर्णालीको कायापलट हुने जिकिर गर्नुभयो। उहाँले भारतीय पर्यटकहरूलाई नेपालमा चोरको जस्तो व्यवहार गर्ने गरिएको बताउनुभयो। सांसद जवराले भारत र चीनका पर्यटक भित्राउन सके अन्य देशहरूलाई हेर्न नपर्ने पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेको निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा भएको गडबडीमा राज्य व्यवस्था समितिको सभापतिदेखि सभामुखसम्म छानबिन गर्नुपर्ने माग गरेको छ। साथै कुलिङ पिरियडको व्यवस्थामा भएको फेरबदल सच्याउन संघीय संसदलाई पत्राचार गर्नुपर्ने माग पनि माओवादीले राखेको छ। बुधबार बसेको राज्य व्यवस्था समितिको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कुलिङ पिरियडको विषयमा भएको गडबडीमा छानबिनको माग गर्नुभएको हो। उहाँले समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुरालाई नैतिकता प्रदर्शन गर्न सुझाव समेत दिनुभयो। नैतिकता मान्ने कुरा होइन, अनुभव गर्ने कुरा हो, देखाउने कुरा हो, उहाँले भन्नुभयो। समितिका सभापतिले यो गलत कार्यमा को को मान्छे संलग्न थिए भनेर भन्नुपर्ने उहाँले बताउनुभयो। उहाँले समितिले सर्वसम्मतिले पास गरेको विधेयकमाथि हेरफेर गरेर सार्वभौम संसदलाई हेपिएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले पनि संसदलाई हेपिरहेको आरोप लगाउनुभयो। निजामती सेवा विधेयकमा भएको गडबडीले गर्दा अरू विधेयक कसरी अघि बढाउने भनेर पनि प्रश्न गर्नुभयो। यस्तै भयो भने प्रहरी विधेयक कसरी अघि बढाउने, त्यो त हतियारसँग खेल्ने विषय हो, उहाँले भन्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले राजधानी स्थित राष्ट्रिय ट्रमा सेन्टरमा आइसियु सेवा विस्तार गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद रिजालले ट्रमा सेन्टरमा आइसियु सेवा विस्तार तथा एमआरआई सेवा सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार ट्रमा अस्पतालमा बेड क्षमताको कम्तीमा 30% आइसियु सेवा उपलब्ध हुनुपर्नेमा ट्रमा सेन्टरमा उक्त मापदण्डको पालना नगरिएको बताउनुभयो। उहाँका अनुसार ट्रमा अस्पतालमा हाल 200 बेडमध्ये 10वटा मात्रै आइसियु कक्ष सञ्चालनमा छन्। उहाँले ट्रमा सेन्टरमा अहिले कार्यरत जनशक्तिले नै थप 50 आइसियु सेवा दिन सक्ने सम्भावना रहेको भन्दै तत्काल सेवा विस्तार र एमआरआई जडानका लागि सरकारसँग माग गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले 2 वर्षपछि वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुग्ने लक्ष्यका साथ कार्यक्रमहरू अघि बढाइएको बताउनुभयो। उहाँले यो लक्ष्य हासिल भएमा मुलुक ऊर्जा निर्यात गर्ने राष्ट्रको रूपमा स्थापित र 88 अर्ब 86 करोड रुपियाँ राजस्व सङ्कलन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्युत पूर्वाधार तथा आयोजना निर्माणका क्रममा 8,65,188 जनाले प्रत्यक्ष रोजगारी पाउने दावी गर्नुभयो। सरकारले सन् 2035 भित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको र सोही अनुसार कार्यक्रम अघि बढाइएको पनि मन्त्री खड्काले बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकको हकहितको सवालमा सरकारले कुनै सम्झौता नगर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले प्रविधि मैत्री सेवा विस्तार गर्दै वैदेशिक रोजगारमा रहेका श्रमिकको पहुँचमा सहजता ल्याउने प्रयास भइरहेको बताउनुभयो। उहाँले श्रम संसार मोबाइल एप्लिकेसन मार्फत वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण सेवा एकीकृत गरिएको समेत बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीले राजदूतावाससँग प्रत्यक्ष सम्पर्क गर्न नसके पनि एआई प्रविधिबाट भर्चुअल जानकारी पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँका अनुसार दूतावासको फोन नउठेमा कल नेपाल स्थित कल सेन्टरमा ट्रान्सफर हुने र आवश्यक विवरण टिपेर सम्बन्धित दूतावासमा जानकारी गराउने प्रणाली विकास भइसकेको छ। मन्त्री भण्डारीले नेपालमा दिइने तालिम विदेशी बजारमा सान्दर्भिक नहुने अवस्थालाई ध्यानमा राखी गन्तव्य मुलुकको पाठ्यक्रम र सिपको प्रमाणीकरण दुवैतर्फबाट हुने जोइन्ट सर्टिफिकेट प्रणाली अगाडि समेत बढाउने बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयले प्रविधि मैत्री सेवा प्रवाहमा उच्च ध्यान दिएको छ। आगामी दिनमा यसमा थप व्यापकता दिँदै जानेछौँ। नेपाली नागरिक वैदेशिक रोजगारीमा जानुअघि पश्चातका सबै श्रम रोजगार सेवालाई समेत श्रम संसार एपमा आबद्ध गरिएको छ। विदेशमा हुँदा नेपाली राजदूतावाससँग प्रत्यक्ष सम्पर्क हुन नसके पनि एआईको बोर्डबाट भर्चुअल जानकारी लिने अवस्था रहेको छ। दूतावासमा फोन उठेन भने पनि त्यो कललाई नेपाल स्थित कल सेन्टरमा फरवार्ड हुने र कल सेन्टरले विवरण लिई दूतावासलाई जानकारी गराउने व्यवस्था गरिएको समेत जानकारी गराउन चाहन्छु। नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले नयाँ गन्तव्य खोजेर हिँड्ने पर्यटकहरू बढ्दै गएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नयाँ डेस्टिनेसन खोजेर हिँड्ने टुरिज्म धेरै बढिरहेकाले सरकारले पनि सोही अनुसार योजना अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले सोलो ट्राभल डेस्टिनेसन पनि अत्याधिक बढिरहेकाले यो ट्रेनलाई समातेर बोर्डले आफ्ना कामहरू गरिरहेको उल्लेख गर्नुभयो। पर्यटनसँगै प्रविधिको विस्तार गर्नु पनि जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले नयाँ डेस्टिनेसन खोजेर हिँड्ने टुरिज्म एकदमै बढेको छ। सोलो ट्राभल डेस्टिनेसन बढेको छ। यस्तो खालको ट्रेन छ, त्यसलाई हामीले क्याचअप गर्नुपर्छ। टेक्नोलोजीको एडप्ट बढाउनु पर्नेछ। केही होटलहरू आए पनि क्वालिटी बढाउनु पर्नेछ। उहाँले हिमाल धार्मिक क्षेत्रहरूमा पर्यटन प्रवर्धनमा जोड दिने गरी योजनाहरू अघि बढाइरहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल वायुसेवा निगमको क्षमता विस्तार गर्न जरुरी रहेको बताउनुभयो। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हवाई टिकटको मूल्य घटाउन नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता विस्तार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता नै अत्यन्त न्यूनतम रहेका कारण यो समस्या आइरहेको जिकिर गर्नुभयो। नेपाल एयरलाइन्सले विदेशी यात्रु बोक्ने क्षमता 10% मात्रै रहेको भन्दै यसलाई विस्तार गर्न नेपाल एयरलाइन्सलाई सशक्त बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हवाई टिकटको मूल्य घटाउन धेरै लाग्यौं, सक्दै नसकेको कारण के हो भने हाम्रो नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता नै अत्यन्त न्यूनतम भयो। बाहिरबाट विदेशी यात्रुहरू जम्मा 10% मात्रै बोक्ने, यो कसरी बढाउन सकिएला भनेर लिजमा लिने कुरा पनि एउटा उपाय हो। लिजमा लिने होमवर्क पनि भइरहेको छ। यसकै व्यवस्थापन सुधारको कुरामा पनि लागेका छौँ। अलि ठूलो आकारको एयरलाइन्सहरूसँग सहकार्य गरेर काम गर्न सके र नेपाल एयरलाइन्सले सेवाको क्षमता विस्तार गरे मात्रै टिकटको ब्यालेन्स हुन्छ। 10% यात्रु मात्रै बोक्ने हामीले 90% विदेशीले बोक्ने कुराको ब्यालेन्स नै गर्न सक्दा रहेनछौँ। नेकपा एमालेका सांसद एकनाथ ढकालले नेपालले धार्मिक पर्यटकलाई विशेष प्राथमिकता दिएर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। बुधबारको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले भइरहेको चुनौतीहरू समाधान गर्ने गरी पर्यटन प्रवर्धनमा लाग्न जरुरी रहेको बताउनुभयो। विमानस्थलबाट बौद्ध धर्मावलम्बी पर्यटकहरूलाई छुट्टै काउन्टर निर्माण गरी फास्ट ट्र्याकमा आउन दिनुपर्ने बताउनुभयो। विमानस्थलदेखि नै पर्यटन मैत्री वातावरण निर्माण गर्न जरुरी रहेको बताउनुभयो। धार्मिक आस्थामा आउने पर्यटकहरू धेरै अनुशासित हुने उहाँले बताउनुभयो। धार्मिक पर्यटकका लागि पर्यटन बोर्डले विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने उहाँले बताउनुभयो। सांसद ढकालले चीन र भारतको सम्बन्ध नेपालमा विशेष रहेको र धार्मिक आस्थाका हिसाबले पनि आउने गरेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय गौरवका आयोजना र रणनीतिक सडकहरूलाई प्राथमिकता दिएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले द्रुत मार्ग फास्ट ट्र्याक निर्माण सम्पन्न गर्न 24 अर्ब 49 करोड 47 लाख रुपियाँ बजेट विनियोजन गरिएको बताउनुभयो, जुन गत वर्षको तुलनामा 2 अर्ब रुपियाँले बढी हो। मन्त्री दाहालले गत वर्षको अविरल वर्षा र त्यसपछिको बाढी पहिरोका कारण पूर्वाधार क्षेत्रमा ठूलो क्षति भएको उल्लेख गर्दै त्यसको पुनर्निर्माणको लागि 19 अर्ब स्रोत सहमति पाएको समेत बताउनुभयो। रक्षामन्त्री मानवीर राईले सुरक्षाकर्मीहरूको सेवा सुविधा न्यून रहेको स्वीकार गर्दै आगामी दिनमा राज्यको आर्थिक अवस्था मजबुत हुँदै गएपछि वृद्धि गर्ने कुरामा सरकार सकारात्मक रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री राईले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सेवा सुविधा अपेक्षाकृत कम रहे पनि मुलुकको कमजोर आर्थिक अवस्थाका कारण वृद्धि गर्न नसकेको बताउनु भएको हो। उहाँले मुलुकको अर्थतन्त्रले बिस्तारै लय समात्दै गएको उल्लेख गर्दै आगामी दिनमा सुरक्षाकर्मीको सेवा सुविधामा वृद्धि हुने विश्वास समेत दिलाउनुभयो। सरकारले आगामी आर्थिक वर्षमा 200वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 मा 200वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको हो। त्यस्तै 100वटा झोलुङ्गे पुल मर्मत, 40वटा नयाँ सडक पुल निर्माण गर्ने र 30वटा सडक पुल मर्मत गर्ने जनाएको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद मैनालीले 249वटा सिँचाइ आयोजना सम्पन्न भई 3700 हेक्टर जमिन सिंचित हुने बताउनुभयो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिने निर्णय गरेको छ। बुधबार मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालले एक विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको एमसीए नेपालले स्वागत गरेको छ। उसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तर यो निर्णय कुन मितिमा भएको हो भन्ने विषयमा एमसीए नेपालले केही पनि उल्लेख गरेको छैन। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा परी बुल्गेरिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुर सूर्यविनायक नगरपालिका 3 बस्ने स्याङ्जा बिरुवा गाउँपालिका 1 घर भएकी 51 वर्षीय कमला कुमारी केसी छन्। कमलाले बुल्गेरिया पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 6,75,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई भक्तपुर सूर्यविनायक नगरपालिका 3 बालकोटबाट पक्राउ गरेको हो। संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेस 12का पूर्व सचिव राम अयोध्या यादवको निधन भएको छ। लामो समयदेखि मृगौला रोगबाट पीडित यादवको 72 वर्षको उमेरमा वीरगञ्ज स्थित हेल्थ केयर अस्पतालमा बुधबार बिहान मृत्यु भएको हो। बाराको सुवर्ण गाउँपालिका 2 कबही जगात गाउँका यादव 2070 सालको संविधान सभा निर्वाचनमा 12 क्षेत्र नम्बर 1बाट काङ्ग्रेसबाट निर्वाचित हुनुभएको थियो। उहाँका दुई छोरा, दुई छोरी र श्रीमती रहनु भएको छ। पोखराको लेकसाइड स्थित विभिन्न स्पा सेन्टरहरूबाट 8 बालिकालाई प्रहरीले उद्धार गरेको छ। एभेन्डर ब्युटी एन्ड स्पाबाट 4 जना तथा Tara Hill Lodge spa and beauty care र पर्सल्यान्ड स्पाबाट दुई दुईजना गरी 8 जनालाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। स्पा सेन्टरहरूमा 18 वर्ष मुनिका बालिकाहरूलाई काममा लगाइएको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय कास्की र पोखरा महानगरपालिकाको सामाजिक विकास महाशाखाबाट उद्धार टोली खटिएको थियो। सो टोलीले असार 16 गते 8 जनालाई उद्धार गरेको जानकारी कास्की प्रहरीले असार 17 गते राति मात्र जानकारी दिएको हो। स्पा सेन्टर सञ्चालकलाई कारबाहीका लागि उद्धार गरिएका बालिकाहरूलाई श्रम तथा रोजगार कार्यालय पोखरामा पठाइएको प्रहरीले जनाएको छ। थाइल्यान्डबाट 5 किलो गाँजा लिएर आएका भारतीय नागरिक विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत घर भएका 31 वर्षीय मोहम्मद ईसा कक्रिसाल पुथियापुरियाल रहेका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। थाई लायोन एयरको उडानबाट काठमाडौँ आएका उनले लगेजमा 5 किलो 30 ग्राम गाँजा भेटिएको प्रहरीले जनाएको छ। सर्वसाधारणका लागि विकास हाइड्रोपावरको प्राथमिक सेयर आइपिओमा बुधबारदेखि आवेदन खुलेको छ। बिक्री प्रबन्धक प्रभु क्यापिटलले एक सार्वजनिक सूचना मार्फत आइपिओमा आवेदन खुलेको जानकारी गराएको छ। कम्पनीले सर्वसाधारणका लागि 29,42,760 किता सेयर निष्कासन गरेको हो। कम्पनीको जारी पुँजी 90,91,01,300 रुपियाँ छ। यसअघि वैदेशिक रोजगारमा रहेका तथा आयोजना प्रभावित स्थानीयका लागि आइपिओ बाँडफाँड भएको छ। न्यूनतम 10 तथा अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। बुधबार सेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक सेन्सेटिभ र सबै सेक्टरका सूचक बढेका हुन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 34.42 अङ्क अर्थात् 1.29% बढेको छ। सो वृद्धिपछि 2694 अङ्कमा कायम भएको छ। यो सहित नेप्से लगातार चौथो दिन बढेको हो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 3 करोडको कारोबार भएकोमा बुधबार 9 अर्ब 74 करोड 48 लाख रुपियाँ बराबरको कारोबार भयो, जसमा हाइड्रोपावर समूहको सबैभन्दा धेरै 4 अर्ब 56 करोडको कारोबार भयो। 182 कम्पनीको मूल्य बढ्दा 65को घट्यो भने एउटाको स्थिर रह्यो। जीवन बीमा समूह सबैभन्दा धेरै 2.83% बढ्यो। त्यस्तै निर्जीवन बीमा 2.51, बैंकिङ 1.36, विकास बैंक 2.31, फाइनान्स 1.99, होटल तथा पर्यटन 0.71, हाइड्रोपावर 0.47, लगानी 1.01, उत्पादन तथा प्रशोधन 0.69, माइक्रो फाइनान्स 0.56, अन्य 0.91 तथा व्यापार समूह 1.76% बढे। दुई कम्पनी ग्रीन डेभलपमेन्ट बैंक र खानीखोला हाइड्रोपावरको मूल्य 10% बढ्यो। नेपाल इन्सुरेन्सको 9.82, गुराँस लघुवित्तको 9.15, सिन्धु विकास बैंकको 8.92, कर्पोरेट डेभलपमेन्ट बैंकको 8.29% मूल्य बढ्यो। विन नेपाल लघुवित्तको मूल्य सबैभन्दा धेरै 3.31% घट्यो। बुधबार धेरै कारोबार भएका कम्पनीमा एनआरएन इन्फ्रास्ट्रक्चर, साहस ऊर्जा, सप्तकोशी विकास बैंक, लक्ष्मी सनराइज बैंक संस्थापक सेयर र बुटवल पावर क्रमशः रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी भारतीय राज्य तेलङ्गानामा एक रासायनिक कारखानाभित्र भएको ठूलो विस्फोटमा कम्तीमा 35 जनाको मृत्यु भएको छ, 30 भन्दा बढी घाइते भएका छन्। तेलङ्गानाको राजधानी हैदराबादबाट लगभग 48 किलोमिटर उत्तर पश्चिममा रहेको सङ्गारेड्डी जिल्लाको पासा मिलाराम औद्योगिक क्षेत्रमा सोमबार विस्फोट भएको थियो। अधिकारीहरूका अनुसार सिगाची रासायनिक उद्योगको माइक्रोक्रिस्टलाइन सेलुलोज सुकाउने इकाइमा सोमबार बिहान 9:48 बजेतिर विस्फोट भएको थियो। अधिकांश शवहरू चिन्न नसकिने गरी जलेकाले अधिकारीहरूले पोस्टमार्टम र डीएनए नमुना सङ्कलनमा सहयोग गर्न हैदराबादको उस्मानिया जनरल अस्पतालबाट विशेष फरेन्सिक टोली ल्याएका छन्। युक्रेनले मध्य रुसको इजेभस्क सहरमा अवस्थित एक कारखानामा ड्रोन हमला गर्दा 3 जनाको मृत्यु भएको छ र 45 जना घाइते भएका छन्। उदमुर्तिया क्षेत्रका गभर्नर अलेक्सान्द्र ब्रेजलोभले घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर रहेको जानकारी दिएका छन्। उनले हमलाबारे राष्ट्रपति भ्लादिमिर पुटिनलाई जानकारी गराइसकेका छन्। लगत्तै उक्त क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरिएको छ। ड्रोनहरूले कुपोल इलेक्ट्रोमेकानिकल प्लान्टलाई निशाना बनाएको बताइएको छ। जमिनबाट हावामा प्रहार गर्ने मिसाइल र राडार स्टेसन उत्पादन गर्ने यो एक सैन्य कारखाना हो। अब पालो खेल खबरको। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान स्तरोन्नतिको काम दोस्रो पटकका लागि तोकिएको मितिमा पनि सम्पन्न नहुने भएको छ। बुधबार सहरी विकास मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गर्दै स्तरोन्नतिको काम आगामी आर्थिक वर्षसम्म पुग्ने जनाएको हो। स्तरोन्नति कार्यका आयोजना प्रमुख चक्रवर्ती कण्ठले पनि असार मसान्तसम्म काम पूरा नहुने जानकारी दिनुभएको छ। भारतले सन् 2036 को ओलम्पिक खेल आयोजना गर्नका लागि औपचारिक दावी अघि सारेको छ। मंगलबार लुसानेमा अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइओसीका अधिकारीहरूसँग भेट गर्दै भारतले सन् 2036 को ग्रीष्मकालीन ओलम्पिकका लागि अहमदाबादलाई प्रस्तावित सहरको रूपमा प्रस्तुत गरेको हो। उक्त उच्चस्तरीय प्रतिनिधि मण्डलमा भारतको केन्द्रीय खेल मन्त्रालय, गुजरात सरकारका प्रतिनिधि र भारतीय ओलम्पिक संघ आइओए की अध्यक्ष पीटी उषा सहभागी थिए। र जर्मन क्लब बोरुसिया डर्टमुन्डले मेक्सिकन क्लब मोन्टेरोलाई हराउँदै फिफा क्लब विश्वकपको क्वार्टर फाइनलमा स्थान पक्का गर्ने अन्तिम टोली बनेको छ। स्थानीय समयअनुसार मंगलबार भएको खेलमा डर्टमुन्ड 2-1 गोलले विजयी बन्यो। यो सँगै प्रतियोगिताको क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। खेलको 14औं मिनेटमा सरोहौ गुइरासीले गोल गर्दै जर्मन क्लबलाई अग्रता दिलाएका थिए। 24औं मिनेटमा उनले टोलीको अग्रता दोब्बर बनाए। दोस्रो हाफमा जर्मन बर्टेरामेले मोन्टेरेका लागि गोल फर्काए पनि त्यसपछि कुनै गोल हुन सकेन। अब डर्टमुन्डले क्वार्टर फाइनलमा स्पेनिस महारथी टोली रियल म्याड्रिडको सामना गर्नेछ। रियलले यसअघि इटालियन क्लब युभेन्टसलाई हराउँदै अन्तिम 8मा प्रवेश गरेको थियो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।